नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा विश्व प्रसिद्ध जापानी लोककथाको संगालो रहेको छ। कथा सुगाको उपहार। धेरै पहिले पहिले एउटा गाउँमा एकजना बुढो र उसकी श्रीमती बस्थे। उनीहरूसँग एउटा पाल्तु सुगा थियो। बुढाले त्यो सुगालाई माया गर्थे भने बुढीले त्यसलाई घृणा गर्थे। बुढी त्यो सुगालाई कसरी घरबाट लखेट्ने भनेर बहाना खोजेर बसेकी थिए। एक दिन त्यो बुढी आइमाई दुध पिइरहेकी थिए। एक्कासी सुगा उसको टाउको माथिबाट उड्यो। यो देखेर बुढी हडबडाई र हातमा भएको दुधको गिलास भुइँमा खस्यो। के खोज्छस् कानो आँखो भने झैँ बुढीले रिसले आँखै देख्न छाडी। उसले तत्कालै सुगालाई समातेर घरबाट बाहिर फ्याँकिदिए। सुगाले बुढीले यस्तो व्यवहार गर्ली भन्ने कहिल्यै सोचेको थिएन। त्यसैले ऊ त्यहाँबाट दुखी हुँदै उड्यो। बुढो साँझ जब घर फर्कियो त्यति बेला उसले आफ्नो प्यारो सुगालाई देखेन। त्यसपछि उसले श्रीमतीलाई सोध्यो, मेरो सुगा कहाँ छ? त्यो दुष्ट बुढीले भनी, मैले त्यो दुष्ट पन्छीलाई घरबाट बाहिर लखेटिदिएँ, त्यो हामीलाई केही काम लाग्दैन। श्रीमतीको कुरा सुनेर बुढाको मनमा गहिरो चोट लाग्यो। त्यसपछि बुढो सुगालाई खोज्न घरबाट बाहिर निस्कियो। सुगालाई खोज्दा खोज्दै ऊ पागल जस्तै चिच्याउन थाल्यो, मेरो सुगा, मेरो प्यारो सुगा, तिमी कहाँ छौ? झट्ट मसँग आऊ। यसरी उसले धेरै दिनसम्म सुगालाई जंगल र पहाडमा खोजिरह्यो। अन्तमा उसले सुगालाई एउटा पहाडको खोजमा भेट्टायो। उनीहरू दुवैजना एकले अर्कोलाई देखेर एकदमै खुसी भए। बुढाले सुगाको सन्चो बिसन्चो सोध्यो। त्यसपछि सुगाले पूर्व मालिकलाई आफ्नो घरमा लग्यो र श्रीमान र छोराछोरीसँग भेट गरायो। सबैजनाले बुढालाई भव्य स्वागत गरे र स्वादिष्ट भोजन गराए। बुढालाई पनि सुगा र उसको परिवारलाई भेटेर धेरै खुसी लाग्यो। बुढो त्यो रात सुगाको घरमै बस्यो। ऊ बिहान उठेर घर जान के आँटेको थियो, त्यति नै बेला सुगाले भन्यो, मालिक, तपाईँ केही दिन मेरो घरमा बसे म साह्रै खुसी हुने थिएँ। सुगाको कुरा मानेर बुढो केही दिनको लागि सुगाकै घरमा बस्ने निदो गर्यो। केही दिनपछि उसले सुगासँग भन्यो, अब चाहिँ म जानुपर्छ, मेरी श्रीमतीले मेरो बाटो हेरेर बसेकी होलिन्। बुढाको कुरा सुनेर सुगाले भन्यो, मालिक, तपाईँ यहाँ आएको धेरै समय भएको छैन, केही समय अरू यहीँ बस्नु भए राम्रो हुन्थ्यो। आजसम्मका दिन त बितेका पत्तै भएन। त्यसपछि बुढाले अनुरोध गर्दै भन्यो, अब धेरै दिन म यहाँ बस्न सम्भव छैन, मेरो प्यारो साथी, म फेरि तिम्रो घरमा आउँछु, त्यसपछि हामीहरू केही दिन सँगै बसौँला। बुढो जाने नै भएपछि सुगाले दुईवटा टोकरी दिँदै उपहार स्वरूप लैजानको लागि अनुरोध गर्यो। सुगाको भावनामा चोट नपुगोस् भनेर बुढाले दुई टोकरी मध्ये सानो चाहिँ टोकरी उपहार स्वरूप लियो। फर्केर घर पुग्ने बित्तिकै उसके श्रीमतीले सोधी, तिमी यति लामो समयसम्म कहाँ गएका थियौ? बुढाले स्पष्टीकरण दिँदै भन्यो, म प्यारो सुगा र उसको परिवारलाई भेट्न गएको थिएँ। हेर त, उसले मलाई यो टोकरी उपहार स्वरूप दिएको छ। उनीहरूले टोकरी के खोलेका थिए अचम्ममा परे। त्यो टोकरी हिरा र सुनका पैसाले भरिएको थियो। त्यो देख्ने बित्तिकै लोभी बुढी पनि श्रीमानसँग सोधेर सुगाको घरतिर हिँडी। सुगाको घरमा पुगेर त्यो रात उसकै घरमा बसी। अर्को दिन घर फर्किने बेलामा त्यो आइमाईले सुगासँग उपहार मागी। सुगाले दुईवटा टोकरी सुम्पदै तीमध्येबाट एउटा छान्न भन्यो। लोभी बुढीले दुईवटै उठाएर हेरी र जुन गरङ्गो छ त्यही टोकरी रोजी। त्यसपछि ऊ तुरुन्त घरतिर हिँडी। ऊ टोकरी खोलेर हेर्न आतुर थिई। जब सुगाको घर उसको आँखाबाट ओझेलमा पर्यो, त्यसपछि बुढीले टोकरी खोलेर हेरी। टोकरी खोल्ने बित्तिकै केही बाँदरहरू फुत्त फुत्त बाहिर आए र बुढीलाई पटापट पिट्न थाले। बुढी डाँको छोडेर रुन थाली र केही बेरमै बेहोस भई। अर्कोतिर बुढाले धेरै दिनसम्म श्रीमतीको बाटो हेरेर बसिरह्यो। बुढी नफर्केपछि बुढाले एउटा धर्मपुत्र ल्यायो। त्यसपछि ती बाबु छोराले रमाइलोसँग जिन्दगी बिताउन थाले। त्यसैगरी अर्को जापानी लोककथा रहेको छ व्यर्थको इच्छा। योकोहामाको नजिकैको गाउँमा एकजना मान्छे बस्थ्यो। ऊ पहाडका ढुङ्गा फोरेर जीविका चलाउँथ्यो। ऊ आफ्नो काम र आम्दानीप्रति एकदमै सन्तुष्ट थियो। एक दिन त्यो पहाडमा एउटा दिव्य आत्मा आएर बस्न थाल्यो। त्यो आत्मामा कसैलाई धनी र शक्तिशाली बनाउने क्षमता थियो, तर त्यो मान्छेलाई त्यस पहाडमा बस्ने आत्माको बारेमा केही पनि थाहा थिएन। एक दिन त्यो व्यक्ति एकजना धनी मान्छेको घरमा गयो। धनी मान्छेको सुख सुविधा देखेर उसले आफूलाई साह्रै सानो भएको महसुस गर्यो।
अनि उसले सोच्यो, यदि मसँग प्रशस्त पैसा भएको भए मेरो जीवन पनि आरामदायक नै हुने थियो। त्यति नै बेला उसले एउटा आवाज सुन्यो, तिम्रो इच्छा पूरा हुनेछ। त्यो मान्छेले यताउति हेर्यो, कहीँ कतै केही नदेखेपछि ऊ आफैले सोच्यो, म भ्रममा परे। तर जब ऊ घरमा पुग्यो, उसलाई आश्चर्यको ठेगानै भएन। उसले त आफ्नो थोत्रो झोपडीको ठाउँमा एउटा सुन्दर महल देख्यो। जब ऊ महलको नजिक पुग्यो, फुत्त फुत्त नोकर चाकरहरू निस्केर उसलाई स्वागत पो गर्न थाले। त्यसपछि उनीहरूले उसलाई महलभित्र लगे। त्यो महलभित्र ऐश आरामका सम्पूर्ण सुविधाहरू उपलब्ध थिए। त्यो मान्छेले जुन कुराको कल्पनासम्म गरेको थिएन, ती सबै कुरा त्यो महलमा उपलब्ध भयो। यो सबै देखेर त्यो मान्छे खुसीले पागल जस्तै भयो। अबदेखि उसले आनन्दसँग त्यस महलमा जीवन बिताउन थाल्यो। एक दिन ऊ दलानमा बसिरहेको बेला सडकमा राजकुमार हिँडिरहेको देख्यो। त्यो राजकुमार एउटा सुन्दर रथमा सुनको छानामुनि बसिरहेको थियो। उसको रथको पछि पछि एक झुण्ड सैनिकहरू पनि थिए। यो सबै देखेर त्यो मान्छेले सोच्यो, यदि म पनि राजकुमार भएको भए। उसले सोच्न के भ्याएको थियो, ऊ त राजकुमार भइहाल्यो। अब उसँग पनि केही शानदार सुनका रथ र केही सेनाहरू भए, जसले सधैँभरि उसको आज्ञाको पालना गर्न तयार भएर बसिरहन्थे। यसबाट ऊ एकदम प्रसन्न भयो। वास्तवमा मान्छेको इच्छा कहिले पनि पूरा हुँदैन। एक दिन ऊ आफ्नो रथमा बसेर जंगलतिर शिकार खेल्न गइरहेको थियो। त्यति बेला आकाशमा सूर्य तेजले चम्किरहेको थियो। बाटोमा उसलाई यति धेरै गर्मी भयो कि ऊ रथबाट ओर्लेर एउटा झुम्म परेको रुखको छानीमा शरण लिन बाध्य भयो। उसले सोच्यो, ओहो, सूर्य त म भन्दा पनि धेरै शक्तिशाली रहेछ। यदि म सूर्य भइदिएको भए। उसको मनमा यो विचार आउने बित्तिकै ऊ सूर्य बनिहाल्यो। अब उसलाई आफ्नो शक्तिप्रति घमण्ड बढ्न थाल्यो। ऊ मान्छेहरू गर्मीबाट बच्न यताउति दगुरेको देखेर खुसीले गजक्क पर्थ्यो। ऊ यति धेरै जोडले चम्कन्थ्यो कि त्यसको तापले रुख बिरुवा सुक्न थाले। एक दिन जब ऊ जोडले चम्किएर मान्छेहरूलाई दुःख दिइरहेको थियो, त्यति नै बेला बादलले उसलाई घरलम्मै ढाकेर उसका किरणहरूलाई पृथ्वीसम्म पुग्नको लागि रोकिदियो। उसले आफ्नो किरणलाई पृथ्वीसम्म पुर्याउनलाई सकेसम्म कोसिस गर्यो, तर सफल हुन सकेन। यो देखेर उसले बादल आफूभन्दा पनि शक्तिशाली भएको अनुमान गर्यो। त्यसपछि उसले सोच्यो, यदि म बादल भइदिएको भए। उसले यति के सोच्न भ्याएको थियो, ऊ तुरुन्त बादल बनिहाल्यो। ऊ आफ्नो शक्ति सबै प्राणीहरूलाई देखाउन चाहन्थ्यो, त्यसैले ऊ जोडले वर्षन थाल्यो। लगातार धेरै दिनसम्म वर्षा भइ नै रह्यो। जताततै पानी नै पानी देखिन थाल्यो। लगातारको वर्षाको कारणले सबै प्राणीहरू डरले यताउता भाग्न थाले, घर डुब्न थाले। तर पहाडमा त्यो कुदृष्टिको कुनै प्रभाव परेको थिएन। यो देखेर उसले पहाडलाई बादल भन्दा पनि बढी शक्तिशाली सम्झियो। त्यसपछि उसले पहाड बन्ने इच्छा व्यक्त गर्यो। यो कामना गर्ने बित्तिकै ऊ विशाल पहाडमा परिणत भयो। पहाड बन्ने बित्तिकै उसले सोच्यो, पृथ्वीमा
म भन्दा शक्तिशाली अरू कोही पनि छैन। सबै प्राणीहरू उसलाई आफ्ना सामुन्ने भुसुना जस्तै लाग्थे। एक दिन उसले ढुङ्गा फोड्ने मान्छे काँधभरि हथौडा बोकेर आफूतिर आइरहेको देख्यो। अब चाहिँ ऊ डरायो। उसले सम्झ्यो कि अब त्यो मान्छेले हथौडाले मेरो छातीमा हिर्काउनेछ र मैले उसलाई केही पनि गर्न सक्ने छैन। त्यसपछि उसले सोच्यो, म चाहिँ ढुङ्गा फोड्ने मान्छे बन्न पाऊँ। तत्कालै ऊ भीमकाय पहाडबाट आफ्नै पुरानै रूप ढुङ्गा फोड्ने मान्छेमा बदलियो। त्यसपछि मात्र उसलाई आफ्नो गल्तीको हेक्का भयो। उसले पश्चाताप गर्दै धनी मान्छे मात्र बन्ने इच्छा व्यक्त गर्यो, तर केही पनि भएन, किनकि त्यो दिव्य आत्मा त्यहाँबाट भागिसकेको थियो। दर्शकवृन्दहरू, तपाईलाई आजको यी दुई जापानी लोककथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरू कस्तो कथा सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनुहोला। म तपाईहरूकै कमेन्ट अनुसारको कथा ल्याउने प्रयास गर्नेछु भन्दै आजको यस कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।